चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
कहाँ छ मेरो ओजस्वी? कहाँ छ मेरी ओजस्वी? I love you Ojaswi, I love you so much.
होइन नि, खाना चिसो भएछ, भोकमा लागिरहेको, तिम्रो पनि भोक लाग्यो, लिन जाउँ।
अघि भन्नुभयो होइन तिमीलाई छोडेर जाँदिनँ भनेर, जस्तो खोज्नु भएको त्यस्तै भन्छ।
तिमी आँट म पुऱ्याउँछु भनेको सुनेको छैनौ, त्यही हो। लिन जाउँ खाना खानलाई।
किन बोलाउनु भएको मलाई? तल मान्छेले शङ्का गर्यो भने?
गर्दैनन् के गर्दैनन्। रकु यहाँ सुन न, त्यसको बाउले अफिस नलगेर धेरै राम्रो काम गर्यो।
त्यसलाई जान नदिएर कसरी राम्रो भयो? झन् तनाव भयो नि।
केही तनाव भएको छैन, खेल त अब सुरु हुन्छ। तिम्रो ओजस्वीसँगको नजिकताकोपन त्यसको पहिले देख्नु परेन त? अनि तिमी ओजस्वीको कतिको नजिक हुँदैछौ?
त्यसको तपाईँले केही चिन्ता गर्नु परेन। अघि म किचनमा ओजस्वी एक्लै छ कि भनेर जाँदा त्यसको पोइ पनि त्यहीँ रहेछ। कसरी घुरेर हेर्दै थियो मलाई।
हेरोस् न त, छोडिदेऊ, अझै जलाउनु पर्छ त्यसलाई। खोजेकै त्यही हो। अब ओजस्वीले नै शङ्का गर्यो भने चाहिँ हाम्रो खेल खतम हुन्छ, नभए त हामी सफल हुन्छौँ नि त।
म तपाईँलाई फेरि पनि भन्दैछु, म कुनै पनि कुरामा फस्नु भएन। अस्ति जसरी तपाईँको पोल खोल्यो नि, त्यसरी नै मेरो पोल खोल्यो भने म घर न घाटको हुन्छु। म कसैलाई पनि छोड्ने छैन, कसैलाई पनि।
त्यसको लागि तिमी टेन्सनै नगर न। तिमी फस्नु भनेको म फस्नु होइन। मैले भनिराखेको छु त बाबा, त्यसको जिम्मेवारी सबै म लिन्छु भनेर।
जिम्मेवारी लिएर मात्र हुँदैन, पुरा पनि गर्नुपर्छ।
किनकि तपाईँहरूको पोल अस्ति सबैको सामु खुल्दा केही बोल्नु सक्नुभयो त? बोल्नु सक्नु भएन नि। ठिङ्ग उभिएर मात्र हेरेर बस्नुभयो होइन, केही बोल्नु त सक्नु भएन। दुईजना एक अर्कामा हेर्ने बस्ने, त्यति मात्र होइन तपाईँहरूको। भोलि मलाई पर्दाखेरि यस्तो नहोस्, राम्रोसँग विचार गर्नुहोस्।
धेरै बढी कुरा नगर, काम गर्ने कि नगर्ने? काम गर्ने मन छ भने छ भन, छैन भने छैन भन। म अर्को उपाय अपनाउँछु। हुन त पहिला दिएको कामहरू एउटा सफल बनाएको होइन, विश्वास पनि के गर्नु।
त्यही त, सबै काम तपाईँले नै गर्नुभएको छ नि, अनि मलाई चाहिँ यहाँ किन बोलाउनु भएको? काम बिगार्ने तपाईँ अनि सबै दोष मलाई। सबै काम भइसकेको थियो त, अहिले आएर नाटक किन गर्नुहुन्छ? पैसा दिनुपर्छ भनेर नाटक गर्नुभएको होला होइन? मलाई दिनुपर्ने एक एक रुपियाँको हिसाब गरेर राखेको छु मैले, बुझ्नुभयो? यदि एक रुपियाँ पनि कमी भयो भने मभन्दा नराम्रो कोही पनि हुने छैन।
तिमी पैसाको टेन्सन नलेऊ क्या, यो सारा सम्पत्ति मेरो हातमा मात्रै पर्न देऊ न, तिमीलाई त दिइहाल्छु नि पैसा। सब हामीले गरेको। जब बाउले तेरो र तेरो कोहीको नाममा यो सारा सम्पत्ति पास गरिदिन्छु भन्ने कुरा मैले थाहा पाएँ, तब तेरो कमजोरी भनेकै तेरो कोही, तेरो कोहीलाई दुधमा बिख हालेर मैले दिएर तेरो नाम लाउनु थियो। तँलाई यो घरबाट जसरी पनि निकालेर जेलमा झार्नु थियो। हो, त्यही भएर हामीले यो सब प्लान बनाएको।
कुनै पार्टीले फोन उठाउँदैन, के गर्ने होला? अफिसको यस्तो डामाडोल छ, फ्याक्ट्रीको फ्याक्ट्रीको त्यस्तै हालत छ, घरमा हेऱ्यो त्यस्तै छ, केही भन्न सकिरहेको छैन। ज्योतिषले त भन्दै थियो मेरो 7.5 को दशा चल्दैछ भनेर, मैले विश्वास गरिनँ। खै त्यस्तै भएर गयो कि के हो के हो, केही बुझ्न सकेको छैन। के गर्ने के नगर्ने।
एउटी आमा भएर आफ्नो घरको मान सम्मान इज्जतको अलिकति पनि डर लागेन तँलाई?
बुढो, मलाई बुझ्ने कोसिस गर्नुहोस्।
अब तेरो कुनै पनि कुरा सुन्नेवाला छैन म। तेरो झुट सब छर्लङ्ग भइसक्यो। अझै कति झुट बोल्न खोज्छेस् त, कति झुट बोल्न खोज्छेस्? जसले हाम्रो यो घरको खानदानलाई मेटाउन खोज्छ त्यो मान्छे यो घरमा एकछिन पनि बस्नु पर्दैन। त अनि त यो घरबाट निस्केर गइहाल। आजबाट तिमीहरूको र हाम्रो कुनै पनि सम्बन्ध छैन।
अरू केही चाहदिनँ म। तिमीहरूका बुढाबुढीले जसरी मेरो खुसी खोसेका छौ नि, त्यसै गरी तिमीहरूको एक एक गरी खुसी खोज्नेछु। के सोचेको छौ मलाई? म पनि सीता हुँ सीता। तिमीहरूलाई म एक एक गरी बर्बाद पार्छु।
पर्दैन कि हजुरलाई नै निको भएको छैन,
बाबा मेरो हात ठिक भइसक्यो कि, म एकदम चोट पनि ठिक भइसकेको छ अहिले, सबै राम्रो भइसकेको छ।
के जबरजस्ती गर्नुहुन्छ भनेदेखि नि हजुर पनि
यस्तै बेला त नि स्याहार सुसार गर्ने भनेको त अरू बेला तिमी छँदैछौ नि।
पर्दैन कि।
अब तेल लगाएर मालिस गरौँ भने तिमी मान्दैनौ। खोइ हात,
उफ मरे, कति माया गर्नुहुन्छ है हजुरले पनि।
माया त गर्नु परिहाल्यो नि, बुढी पो हो त, अरू थोडी नै हो।
आयो उफ बिस्तारै
तेल लगाएर मालिस गर्नु पनि तिमीलाई अब मान्दै मान्दैनौ। त्यस्तो बेला त अलिक राम्रो भएर तेल सेल लगाएर मालिस गर्नु त बलियो हुन्छ त नि, छोरा पनि हुन्छ त नि केटी।
भनेको मान्दै भन्नु पुक छोरा छोरा।
अनि त छोराछोरी जे भए पनि एउटा त हुन्छ नि होइन। खै यता
आया
तेल लगाउनु त
नलाउने।
ओजस्वी। होइन, तिमीले मलाई मायामा कसरी फसायो फसायो?
लौ मैले हजुरलाई फसाएँ रे, हजुरले पो मलाई फसाउनु भएको।
ल मैले तिमीलाई फसाएँ रे?
अनि के त,
ल भन त, मैले तिमीलाई कसरी फसाएँ?
म तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ, बिहे गर्न चाहन्छु भनेर मरिहत्तै गरेको चाहिँ कसले नि? बिर्सिनु भयो हजुरले त्यो कुरा चाहिँ?
त्यसलाई फसाएको भन्छ त काली, त्यसो त माया गरे पो भन्छ त काली।
फसाएको त भन्छ त नि। माया गरेको भएदेखि त आज मलाई यस्तो दुःख हुन्थ्यो?
ए भगवान, के दुःख भयो फेरि तिमीलाई?
यति सानो ज्यानमा दुई दुईजना छ, त्यसमाथि पेटमा बोकेर हिँड्नु परेको छ, अनि दुःख भएन त? खोइ हजुरले कुरा बुझ्नु भएको?
अब चाहिँ म केही पनि बोलिनँ।
बोल्नलाई त अब हजुरको ठाउँ पनि हुनु पर्यो नि।
अब बोल्ने नै हो भने त कति ठाउँ छ कति ठाउँ छ।
त्यसो भए बोल्नुहोस् न त नि, किन बोल्दिनँ भन्नुभएको नि?
होस् बोल्दिनँ, भए भरको दोष सबै म माथि लगायो। दोषी हामी दुवैजना हौँ, तर पीडा तिमीले मात्रै सहन परेको छ। मैले तिम्रो त्यो पीडा महसुस गर्न सक्छु ओजस्वी। तिम्रो त्यो दुःख मैले लिन मिल्ने भए म लिन्थेँ ओजस्वी।
गफाडी
गफाडी होइन कि सत्य कुरा गरेको। अनि तिमीले मेरो एउटा कुरा सुन, घरको सबै काम तिमीले एक्लै गर्ने होइन नि, फेरि तिमीलाई मात्र गाह्रो हुन्छ। बरु घरमा एकजना काम गर्ने मान्छे राखौँ, त्यसमा के छ तिम्रो विचार?
भन्ने बित्तिकै काम गर्ने मान्छे कहाँ पाइन्छ भन्नुहोस् त? पहिला पनि त्यत्रो विश्वास गरेर वनस्थलीलाई ल्याएर राख्यो, दुई चार दिन नहुँदै मेरो घरमा काम छ, दुई चार दिनपछि आइहाल्छु नि भनेर गएकी मान्छे अत्तो पत्तो छैन। अनि कसको विश्वास गर्ने तपाईँ आफै भन्नुहोस् त?
त्यसको लागि तिमीले चिन्ता नगर न, म छु त, दुई चार ठाउँमा बुझे हेर्छु नि त। हस्
हस्
ल, त्यसो भए तिमी यहाँ घरमा बस्दै गर, म तलबाट तेल लिएर आउँछु र तिमीलाई मालिस गर्छु ल।
पर्दैन, हजुरलाई गाह्रो हुन्छ। हजुरको जस्तो ज्यान हो मेरो पनि त्यस्तै होइन र? हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है।
गर्छु त, आफ्नो बुढीलाई माया नगरेर कसले गर्ने त? माया त आफ्नो बुढीले गर्ने हो नि, कि परै गएर गर्नु?
है
खोइ दियो तिमीलाई हात मालिस गर्छु, त्यसो भए म तेल नलगाउने भयो।
भगवान्, नगर्नु न। लौ तपाईँको जस्तो दह्रो हात छैन कि?
मेरो जस्तो दह्रो बनाउनु पऱ्यो नि त अब यहाँ।
पर्दैन।
खोइ हो
यो मालिस गरेर चाहिँ के हुन्छ?
मालिस गरेर के हुन्छ? फुर्तिलो हुन्छ, तगडा भइन्छ, दुखेको ठिक हुन्छ।
म त त्यत्तिकै पो तगडा छु।
अहिले त कमजोर छु भन्दै थियो अघि नै त नि, अहिले फेरि तगडा भयो।
हाम्रो मायाको चिन्ह।
हुर्किँदैछ बिस्तारै बिस्तारै।
यहीँ बसिराख्ने कि जाने त नि?
होइन, अब तल जाऊँ, घाम पनि छिप्पिने गयो, तल जाउँ, अब खाजा पनि खानुपर्छ।
आज त चाँडै आउनुभएछ त बुढा अफिसबाट। ल्याउनुहोस्, थाकेर आउनुभएको होला, म पुग्छु।
पर्दैन, ठिक छ।
मैले तपाईँलाई कति भन्नु क्या, पहिला जे जे भयो भयो बिर्सिदिनुहोस् भनेर। अब के गर्नु त, मेरो बुद्धि नै यतिसम्म पुग्यो। विगतका कुराहरू बिर्सेर वर्तमानलाई अँगाल्नुपर्छ। पहिला जे भयो भयो, अब बिर्सिदिनुहोस् बुढो। श्रीमान श्रीमती भनेको त एक रथका दुई पङ्ग्रा हुन्। हजुर भोकाएर आउनुभएको होला, म खाजा बनाउँछु है।
पर्दैन मेरो लागि के बनाउनु, मलाई भोक लागेको छैन र म कसैसँग रिसाएको पनि छैन।
थाहा छ क्या मलाई, हजुर पहिलाकै कुरा लिएर मसँग रिसाइराख्नु भएको छ भनेर।
ए बाबा, मैले भनिसकेँ त म कसैसँग रिसाएको छैन भनेर। फेरि गइसकेको सकिसकेको कुरालाई किन कोट्याइराख्छस् त?
त्यसो भए त ठिकै छ। सुन्नु न बुढो, अब बुहारीको पनि दिन प्रतिदिन महिना पुग्दै आइरहेछ, अब काम गर्न पनि दिनदिनै सक्दिनँ ऊ, एउटा काम गर्ने पो राख्ने हो कि?
अब तँलाई जे ठिक लाग्छ त्यही गर, यो सानोतिनो कुरा मलाई सोधिराख्नु पर्दैन।
बुढो, तपाईँको अनुहार तनाव देख्छु त, के भयो आज तपाईँलाई? केही कुरा छ भने मसँग सेयर गर्नुहोस्। बिहान छोरो अफिस जान ठिक परेको पनि नजा त भन्नुभयो, एक्लै जानुभयो, के भएको छ आज?
अनि मेरो काली,
ए के भयो हजुरलाई? किन जिस्किनु अब?
अनि मेरो पुण्यको खबर चाहिँ के छ नि?
गालामा नचलाउनु न, कस्तो चला बनाएको। हजुरले जिस्किनु, म त बोल्दिनँ होला अब।
तिमीसँग नचले, तिमीसँग नजिस्के, अब अर्कोसँग जाउँ त।
तिमी के बसिरहेको, दुईजना बुढाबुढीले माया गरेर हेर्नु बसिरहेको?
तपाईँले नै भन्नुभएको होइन ओजस्वीको पछि लाग्नु भनेर, म त मेरी ओजस्वीलाई हेरेको।
त्यसको पोइ भएकोलामा जाऊ भनेको थिएँ त हेर्नलाई, त्यसको पोइ नभएकोला नजिक हो भनेर भनेको थिएँ।
मलाई के थाहा त त्यसको कोही नै हुन्छ भनेर, के गर्छ कसो गर्छ भनेर निगरानी गर्नु पऱ्यो नि त, त्यही भएर त निगरानी गर्नुभएको। एकछिन छुटिँदैन, दुईजना 24 घन्टा टाँसेर बसेको हुन्छ। मलाई हेर्दाखेरि वाक्क भइसक्यो।
त्यसो नै टाँसिन्छन् र त हामीले छुटाउन कोसिस गरेको त यस्तो हो नि, बुझ्दैनौ।
कसैले नपाउने बच्चा यसले पाउन आँटिछ। यो बच्चा चाहिँ कुनै पनि हालतमा जन्मिन दिनुहुन्न है रकीले।
कहाँ त्यो बच्चा जन्मिन दिन्छु त म? त्यो बच्चा जन्मिन दिनुहुन्न।
हेर है रकी, यो प्लान पनि हाम्रो सक्सेस भएन भने तिमी फेरि जुन बाटो आएको हो तिमी त्यही बाटो जानुपर्छ, याद गर ल फेरि।
यो आइमाईले यस्तो गर्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो। गाउँ जाउँ, गाउँबाट लखाटिहाल्छ। अब सहरमा यहाँभन्दा अरू बस्ने ठाउँ नै छैन। त्यही भएर मैले यो भिनाजु भनाउँदालाई आफ्नो मुठीमा पार्नुपर्छ। तर ओजस्वीलाई कसरी आफ्नो बनाउने? ओजस्वीलाई आफ्नो बनाउनु भन्दा पहिला त्यसको बच्चालाई मार्नुपर्छ। अब त्यसको बुढो पनि त बिचमा भिलेन भएर आउँछ, त्यसलाई पनि त साइड लाउनु पर्यो। त्यसलाई कसरी साइड लाउनु पर्ने त्यो त मैले सोच्नुपर्छ। सोच र कि सोच। यो सारा सम्पत्ति मेरो, ओजस्वी पनि मेरो, यो सम्पत्ति पनि मेरो, दुईटा हातमा लड्डु।
के भयो हजुरलाई? किन अपसेट अपसेट देख्छु त?
ओजस्वी, त्यो रकी भन्ने केटाको तिमीलाई हेर्ने नजर नै एकदम नराम्रो लाग्छ मलाई।
ल के के न भएको रहेछ भने त। त्यो मामाले के बिगार्नु भएको छ र? के के सोच्नुहुन्छ सोच्नुहुन्छ। के भयो हजुरलाई भन्नुहोस् त?
बिगार्न त खासै किन बिगारेको थिएन, उसको हेर्ने नजरहरू छ नि खासै राम्रो लागेको छैन मलाई।
यसमा तनाव लिनुपर्ने कुरा के छ भन्नुहोस् त?
मैले तनाव लिएको होइन ओजस्वी, मनमा लागेको कुरा पो क्लियर गरेको त।
हो, तपाईँको मनले पनि खुब राम्रो कुरा भन्दो रहेछ। राम्रो राम्रो कुरा सोचे पो राम्रो राम्रो हुन्छ त।
ओजस्वी, मामुले त मामा मामा भनेर चिनाउनु भयो, तर उहाँले हेर्दाखेरि त मलाई आफ्नोपनको कुनै महसुस नै हुँदैन।
मैले हजुरलाई कसरी सम्झाउँ कि कसरी सम्झाउँ? हे भगवान, अब सुत्ने के तनाव लिएरै बस्ने, यी सबै कुराहरू छोडिदिनुहोस्, केही पनि होइन। यस्तो छ, अरू अरू सोच्नु न, अब के गर्ने कसो गर्ने भनेर चाहिँ त्यत्तिकै टेन्सन लिएर।
टेन्सन त लिएको छैन क्या मैले। अब सुत्ने, सुत, रात पनि धेरै भइसक्यो, चिसो पनि बढेको छ, सुत सुत।
हेर नि त नाटक बाहिर चिसो पनि धेरै बढेको छ भनेर अरे।
भएको कुरा त हो नि, चिसो बढेर चिसो भन्नु गर्मी भए त भन्थेँ मैले। कस्तो नाटक गर्छु गर्न पनि।
तपाईँलाई त गफ गरेर कसले सक्ने के?
त्यही गफले जितेर ल्याएको नानी, त्यतिकै गफ नगरेर तिमी आउने थिएन। अहिले हामीसँग यहाँ मसँग हुने पनि थिएनौ तिमी।
ल अब सुरुमा चाहिँ हामीसँग गरेँ, मसँग।
फेरि पनि अब त्यस्तै त हो नि केटी, अब बुढाबुढी भएपछि त्यही त हो नि, गन्थन मन्थन गऱ्यो, भविष्य हेऱ्यो,
खुब माया लाग्छ है हजुरलाई मेरो।
लाग्नु पऱ्यो त नि। बुढीको माया नलागेर कसको लाग्छ त नि? ओजस्वी, तिमीलाई यसरी मैले अँगालोमा राख्दाखेरि संसारै भुलेको जस्तो लाग्छ।
संसार चाहिँ भुल्नु, तर मलाई चाहिँ नभुल्नु नि फेरि।
अब तिमीलाई भुल्ने भएको भए म यसरी लिएर आउँथेँ त, उसले भुलिहाल्थेँ नि।
हेर नि त नक्कले।
खुब माया लाग्छ होइन?
अनि आफ्नो श्रीमानको श्रीमतीले माया नलागी कसलाई लाग्छ त नि?
त्यो त समय सधैँ एक जस्तो हुँदैन, के थाहा भाग्यको लीला कहिले केही भइहाल्यो भने।
सुत्ने बेला जे पायो त्यो नभुल्नु है, फेरि म त अर्को केटा खोजेर पहिला गइदिन्छु।
अम्मै, अब यता बिहे गरिसकेपछि अब अर्को केटा पहिला जान्छु अरे, कसले लान्छु अब?
किन लाँदैन? जान्छु मात्रै भन्नुपर्छ, हेर्नु न भोलि नै लाग्छ।
हो र, त्यो त गाह्रो भयो त नि। हो घुर्क्यौ नि,
अनि आफ्नो बुढालाई नघुर्काए कसले घुर्काउँछ त?
ठिक छ, घुर्क्यौ नि तिमीले मलाई, मैले तिमीलाई हो। अब चाहिँ सुतौँ।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए। ओइ, तँलाई यो कोठामा आउने अनुमति कसले दियो?
आफ्नो कोठामा आउन पनि अनुमति चाहिन्छ र बुढा?
जुन दिनदेखि तैँले आफ्नो बेहोरा देखाइस् नि, त्यस दिनदेखि तेरो र मेरो सुत्ने ठाउँ अलग, बुझिस्?
बुढो, अरूसम्म त ठिकै थियो, यतिसम्म त नभन्नु न।
किन नभन्ने? तैँले त्यस्तो व्यवहार देखाउनुहुन्छ अनि मैले तँलाई के भन्नु नहुने? मैले तँलाई भनिहालेँ तँ यहाँ सुत्नु पर्दैन भनेर। तँ यहाँबाट खुरुक्क गइहाल त।
म कहाँ सुत्नु त बुढो? अनि
तँ जहाँसुकै सुत, त्यो मेरो मतलबको कुरा होइन। तँ यहाँबाट गइहाल भनेपछि खुरुक्क गइहाल।
हजुरलाई के भएको छ? बिहानसम्म मैले सोद्धा रिसाउनु भएको छ मसँग भन्दा छैन भन्नुभएको होइन, फेरि अहिले के भयो अचानक?
त्यो मेरो आफ्नो मुडमा भर पर्ने कुरा हो। तैँले सुन्नस्, तँ यहाँबाट गइहाल भनेको।
अब कोठैबाट ननिकालेको भए चाहिँ हुन्थ्यो।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि सुनाऊ कसले सुन्छ यो मनको पीर। तडपी तडपी बाँचेकी छे। ओजस्वी, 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 ओजस्वी।